कि अब यस्तो टेन्सन भइरहेछ, सेविका बिरामी भएर मलाई टेन्सन।
के कुरा खेलिरहेछ दिमागमा, के सोचिरहेछ तैँले? केही कुरा हामीलाई भन्नु सकेको छैन कि? धेरै नसोच, ओके? खुल्ला छोड्दे। हेलो साथीहरू, नमस्ते। झोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हतार हतार भिडियो स्टार्ट गरिरहेको छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले के हो भनेर थाहा पाइसक्नुभयो होइन। म चाहिँ अहिले हस्पिटल जान लागेको। सेविकालाई चाहिँ के भयो भयो, हिजो अस्तिदेखि नै अलिअलि बिरामी त थियो, तर कस्तो आज चाहिँ एक्कासी गाह्रो भएछ क्या, त्यो सासै फेर्न कस्तो असजिलो भइरहेछ, लाराक लुरुक भइरहेछ, उठेर हिँड्नै सकिरहेको छैन। के भयो भयो भन्छ, रुँदै कल गरिरहेको थियो। अनि त्यही भएर अनि आइज नि त यतै भनेर, अनि अब हस्पिटल त यतै हो जाबेलतिर होइन। अनि त्यही भएर हस्पिटल बोलाएको छु। अनि त्यहाँ लगेर चेकअपहरू गर्छु के भएको छ होइन। हिजो अस्तितिर चाहिँ ज्वरो आएको जस्तो, टाउकोहरू दुखेको, छातीहरू दुखिरहेको थियो अरे। अनि टन्सिल पनि, त्यसलाई टन्सिल पनि छ क्या फेरि, अनि घाँटी दुखिरहेको हुन्छ। अनि त्यो टन्सिल चाहिँ भित्रभित्रै गढेर भित्रभित्रै उयो भयो भने चाहिँ गाह्रो हुन्छ भनेर पहिला पनि डक्टरले भनेको थियो अरे। सो अनि के भएको हो थाहै छैन। हेर्नु न कस्तो आपत, कस्तो अत्तालिरहेको छु कि मेरो जिन्दगी चाहिँ हस्पिटल धाउँदै जाने भयो। घरिको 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 घरि आफै घरि के जिन्दगी हस्पिटल हस्पिटल यस्तै छ। सो साथीहरू, अब सेविका उताबाट आउँछ, म यताबाट जान्छु। के भएको रहेछ सबै चेक गरेर अनि त्यसपछि हजुरहरूलाई भन्ने नै छु, हेर्दै गर्नु होला है त। सो साथीहरू, अहिले चाहिँ हामी हस्पिटलमा आइसकेर पनि अनि इमर्जेन्सीमा गएर देखाएको त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ डक्टरले चाहिँ सबै यस्तो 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 खै के के चेक गर्नुभयो। अनि त्यो घाँटी टन्सिलहरू भएको हेर्नुभयो। अनि त्यसपछि त्यो यस्तोमा औँलामा लाएर चेक गर्नेहरू हेर्दाखेरि चाहिँ सबै नर्मलै छ, ठिकै छ, तपाईँले धेरै सोच्नुहुन्छ कि के हो, सोच्नु बन्द गर्नु, आफै ठिक हुन्छ भनेर भन्नुभयो। अनि त्यस्तो केही पनि भन्नु भएन, त्यस्तो खासै केही छैन त, तपाईँलाई नर्मल यस्तो राम्रो हट्टकट्ट बिरामी भइरहेको छ, मलाई हाँस उठिरहेछ। के भन्नु, के भयो अरे? अनि डक्टरले त्यही त भन्नुभयो, तँलाई नसोच त भनेको छ नि, तँ धेरै किन सोच्या, तैँले के सोच्या त्यो भन् न पहिला हामीलाई। के कुरा खेलिरहेछ दिमागमा, के सोचिरहेछ तैँले, केही कुरा हामीलाई भन्नु सकेको छैन कि? अनि धेरै सोचेर धेरै सोच्नु हुँदो रहेछ क्यारे, सोच्नु कम गर्नुहोस् भनेर भन्यो। किनभने धेरै सोच्यो भने त फेरि मान्छे डिप्रेसनमा पनि जान सक्छ नि त। सो त्यही भएर सोच्नु चाहिँ कम गर्नुहोस् भन्नुभयो डक्टरले पनि। त्यही हो, अब सोच्नु चाहिँ कम गर्नु, केही कुरा सोचिरहेछ हामीसँग सेयर गर बरु होइन, भन, केही कुरा भन्नु सकेको छैन कि भन। त्यो धेरै के कुरा खेलाएर सोची सोचिराख्यो भने झन् गाह्रो हुन्छ। सो यहाँ डक्टरले चाहिँ त्यही सोच्नु कम गर्नुहोस् भन्नुभयो। अनि त्यही भएर खासै केही पनि छैन भन्नुभयो। अब हामी चाहिँ
यता डक्टरलाई देखाउनु।
अनि अहिले चाहिँ हामी यहाँ अब त्यहाँ इमर्जेन्सीमा गएको चाहिँ त्यस्तो भन्नुभयो। अब यहाँ पूर्जा लिएर यहाँ टोकन पूर्जा लिएर अनि अर्कै डक्टरलाई देखाउँछौँ के भन्नुहुन्छ। अनि त्यहाँदेखि पनि भएन भने चाहिँ हामी कता जान्छौँ होला, सायद बा केही लागेको पनि हो कि भन्नु। सो अनि त्यही हो, अब के भन्नुहुन्छ हेर्दै गर्नु होला। गुराँस पनि आउने भन्दै थियो, आउँछ कि आउँदैन। सास छोटो छोटो आएको छ, सालाङ सिलिङ भएको छ भन्छ। अनि त्यो अक्सिजनहरू हेर्दाखेरि फेरि ठिकै छ भन्नुहुन्छ। के चाहिँ भएको? धेरै सोच्नु चाहिँ धेरै सोचेरै हो। हेर सेविका, सोच्नु बन्द गर। केही कुराहरू मनमा खेलेको छ भने, केही कुराहरू छ भने बरु हामीलाई भन्। त्यो मनमा राख्यो भने झन् त्यस्तो उयो गाह्रो हुन्छ। केही छ?
केही छैन, टाउको दुखाएको छ। लास्ट धेरै बिरामी हुँदा धेरै टाउको दुखेको।
अनि टाउको दुख्नु अनि यो घाँटी टन्सिल हुनु चाहिँ यसको फेरि प्राय भइरहेको हुन्छ क्या। मलाई पनि त्यस्तै भइरहेको हुन्छ, टाउकोहरू दुखिरहेको हुन्छ, घाँटीहरू दुखिरहेको हुन्छ, अब गाह्रो त हुन्छ। त्यही भएर खै के भन्ने,
अब हेर्दै जाउँ के हुन्छ।
अब हेर्दै गर्नु होला साथीहरू, के हुन्छ के भन्नुहुन्छ डक्टरले, फेरि हजुरहरूलाई भन्ने नै छ।
छिटै मर्छु होला, आयु अलिक कम कमै छ होला।
हान्छु होला हौ म।
लागिरहेको छ।
तर बिरामी हुँदाखेरि चाहिँ यस्तै लाग्छ, कसम यस्तै लाग्छ मलाई, यस्तै लाग्छ। म पनि त्यही सोच्ने हो, तर त्यो सोच्नु चाहिँ हुँदैन रहेछ क्या।
ज्वरो।
तालेको जस्तो क्या, के गर्ने के गर्ने भनेर त्यो सोच क्या, यस्तो गिद्दी यस्तो घ्याटाङ घ्याटाङ सोच्दा सोच्दा त्यत्तिकै केही सोचेको छ के हो के हो यत्तिकै गादाङ हुन्छ।
त्यही त नि, धेरै सोचेर क्या
अनि हपक्क एकछिन हपक्क हुन्छ, जिउ तात्तिन्छ अनि पसिना आएको जस्तो हुन्छ क्या। अनि
डिप्रेसनमा जानु खोज्या त होइन नि।
के भएको भएको फेरि त
धेरै नसोच क्या, धेरै नसोच, बिन्दास छोड्दैन, खुल्ला छोड्दैन, आ जेसुकै होस् भनेर सोच्नु छोड्दे त। आफूले आफूलाई सम्हाल्नुपर्छ क्या, तर सोच्नु हुँदैन धेरै,
त्यो सम्हाल्नु त खोज्छु कि त्यो भन्छु कि त्यो त्यस्तै हुन्छु भनेर भन्छु कि के हुन्छ हुन्छ के हुन्छ हुन्छ त्यो सानो अब सानो सानो कुराहरूले पनि त्यसमा यसमा दिमागमा त्यो खेलेको खेलेकै खेलेको खेलेकै त्यसले नै ठुलो ठुलो है अति क्या धेरै कुराहरू सोच्दा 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 अनि त्यो अनि अत्तालिन्छु क्या म आफै, के भएको भनेर फेरि आफै तर्सिन्छु कि।
धेरै नसोच। त्यही भएर त त्यस्तो धेरै उयो हुनु हुँदैन, गाह्रो हुन्छ, डिप्रेसनमा हो पुगिन्छ। त्यसरी आफूले आफूलाई सम्हाल्नुपर्छ, सोच्नु बन्द गर्नुपर्छ भनेको त्यही त हो नि डक्टरले। सोच्नु कम गर्नु भनेकै त्यही हो क्या, धेरै नसोच्नु भनेकै त्यही हो। सो साथीहरू त्यही हो, अब के भन्ने हामी त होइन, अब डक्टरले जे भन्नुहुन्छ त्यही हो, हेर्दै गर्नु होला। सो साथीहरू हामी चाहिँ अब यहाँ हस्पिटलबाट पनि चेकअप गरेर चाहिँ हिँड्न लागेको। अनि डक्टरले चाहिँ त्यही टन्सिल बिग्रेर त्यस्तो भित्रभित्रै ज्वरो आएर कमजोरी भएर त्यस्तो भएको भन्नुभयो। अनि धेरै नसोच्नु पनि भन्नुभयो, धेरै नसोच्नु। अनि ज्वरोको औषधिहरू दिनुभयो। ज्वरो आएर चाहिँ त्यस्तो कमजोरी फिल भएको भने कमजोरी भएको, अलिक तागतिलो खानेकुराहरू खानु, अनि त्यसपछि धेरै नसोच्नु, सोच्नु कम गर्नु, ठिक हुन्छ भन्नुभयो। सो त्यही हो, अब हामी चाहिँ जान लागेको यहाँबाट, हेर्दै गर्नु होला साथीहरू। धेरै नसोच, ओके, यसलाई खुल्ला छोड्दे। हामी चाहिँ अहिले हेल्पिङ हस्पिटलबाट अब हिँड्न लागेको साथीहरू। सो गाइज हामी चाहिँ निस्केर हस्पिटलबाट निस्केर टेम्पो चढ्नु भनेर यतातिर आइपुगिसकेको थियो। अनि सानो पनि ठ्याक्कै आइपुगेको रहेछ। स्वागत छ तिमीलाई भ्लगमा।
Thank you so much.
के छ नि हालखबर? खुब हिँडेको छ होइन घुम्नु? खुब घुम्नु हिँडेको छ होइन?
मलाई यस्तो टेन्सन भइरहेछ, सेविका बिराम भएर मलाई टेन्सन भयो। त्यो यस्तो भइरहेछ है, डिप्रेसनको औषधि अब खानु भनेको यहाँ हो।
त्यस्तो त नभनौँ होला हौ छ्या भिडियोमा। सो त्यही हो साथीहरू।
बाहिर जति हाँसेर हिँड्ने मान्छे भित्र फेरि मनमा बाँच्नु भएर बसिरहेको छ।
त्यो पनि हो। अनि सेविकालाई चाहिँ डक्टरले चाहिँ त्यस्तै त्यस्तै भन्यो नि त, त्यही भएर एकदम धेरै कमजोरी पनि भएछ भन्यो।
हेलो, हामी ठ्याक्कै
अनि त्यही भएर अलिक तागतिलो खानेकुराहरू खानु भनेको छ। सो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ अनि अब खाजा खानु जानु लागेको। सानोले पनि केही खाएको छैन, 2-3 दिन भयो अरे। अनि यसलाई पनि केही खुवाउनु पऱ्यो क्या। हो मस्त फोनमा बिजी छ हेर त। हामी चाहिँ खाजासाजा खाएर अब रुमतिर, सेविका आफ्नो रुम अनि गुराँस आफ्नो रुमतर्फ जाँदैछ, म पनि आफ्नो रुमतर्फ जाँदैछु। अलि धेरै यसलाई नसोच भनिरहेको छु तेरो म
टाउको अघि अलिक ठिक भएको जस्तो भएको थियो, फेरि टाउको
झन् त्यही भएर अलिक फ्रेस भनेर झन् यहाँ गुराँसले खाजासाजा खुवाउनु ल्याएर कमजोरीले पनि हो कि भनेर झन् त्यत्रो खाजासाजा खुवाइयो। ए अनि साँच्ची म त कफी भन्थेँ त अघि, कफी कफी कुरा गरेर लास्टमा छैन त कफी।
अनि बाबा आउनु
है अब सो गाइज ल हामी चाहिँ अब जानु लागेको।
आउँदैन त हौ, मान्छे दिक्क लाग्छ म त, ढल्नु मन लागिसक्यो थर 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 कामेर।
सेविका चाहिँ अहिले अलिक उयो छ, त्यस्तो नसोच न। एकजना को आयो है सानो, ल जाऊ ल,
मेरो आयो है।
हेर न, ल पनि भनेको छैन।
ल।
आमामा। सो फाइनली अहिले चाहिँ म रुम आइसकेको साथीहरू होइन। अनि गुराँस पनि उता आफ्नो रुमतिर गयो, सेविका पनि रुमतिर गयो। अनि यहाँ रुममा चाहिँ बहिनीले खाना तरकारी सब बनाइसकेको रहेछ, बोडी र आलुको तरकारी, वा हो स्पेसल, तर तेल धेरै हालेर बनाएछ कुकले। अँ रहेछ, तेलै तेल छ आन्टी, तेलै तेल छ। यहाँ झिकी पनि सकेछ बोटेकोमा अलिकति अलिकति तेल पनि झिकेछ। अनि र पनि यहाँ तेलै तेल छ। किनभने फेरि म चाहिँ यस्तो कहिले पनि पकाउँदिनँ है साथीहरू, यो तेलै तेल भएको तरकारी म कहिले पनि पकाउँदिनँ। म त बरु तेल थोरै भयो भने पानी हालिदिन्छु डढ्यो भने, तर मैले पकाएको तरकारीमा चाहिँ तेल धेरै हुँदैन। हुन्छ त आन्टी? तेल धेरै हुन्छ मैले पकाएको तरकारीमा? मैले पकाएको हाम्रो बहिनी सेफ हो नि त, सेफ। अनि त्यही भएर त्यो उनीहरूले चाहिँ अब होटलतिरकै उयो गरिहाल्दो रहेछ क्या तेल धेरै। अनि यहाँ दालमा पनि, दालमा ठिकै रहेछ आज, हिजो चाहिँ धेरै धेरै नै थियो। सो यता सलादहरू छ, यता काँक्रा छ, यता बस्ती बहिनी ल्याएको कागती छ। अनि स्पेसल यहाँ आँपको अचार पनि छ। यो आँपको अचार खाएकै छैन, चलाएकै छैन साथीहरू। सो यस्तै छ। यता आन्टी लुगा हेर, यता आन्टी लुगा धुँदै हुनुहुन्छ आफ्नो नातिको। म धुनु पऱ्यो भनेर रोहितलाई भिजा भनेको थिएँ, म त आएर फोनमा बोल्नु थाल्यो यत्तिकै, अनि आन्टीले धुनुभयो। खाना पनि बहिनीले पकायो, आ क्या आनन्द हे भने।
ए यो लुगा लगायो हुन्थ्यो नि त, कस्तो हुन्छ पानी है।
खोइ
त्यो बहिनीलाई भन्नु पर्छ।
के लानु त हुन्थ्यो कि यो भात के हो सानो। सो त्यही हो साथीहरू। अनि सेविकालाई चाहिँ हस्पिटल लगेर अनि हामी निस्किनु सक्ने बेलामा गुराँस पनि आएको थियो। अनि त्यसपछि खाजासाजा खुवायौँ। अनि अब सेविकालाई चाहिँ धेरै नसोच्नु, धेरै सोच्नु हुँदो रहेछ भन्यो। अब त्यति भनिसकेपछि हजुरले बुझिहाल्नुभयो होइन के हो भनेर। सो त्यही हो साथीहरू, अब के भन्नु अरू केही छैन। आजको दिन चाहिँ यसरी नै हस्पिटल गयौँ। सानो पनि आन्टी फोन आएछ हौ,
कसले गरेछ हौ?
होइन साइली दिदी के हो यो? ल ल हरि किन
ए मैले बिर्सेछ आज फेरि। ए हजुर भन्नुहोस् न सुनको गजुर।
फोन आएको हाम्रो आन्टीको। सो त्यही हो, अब के भन्नु,
हलो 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 हलो, हम बोलाइছি की बात?
केही भन्नै आएन, केही भन्नै सकिनँ मैले तपाईँहरूसँग। अब 2-4 दिनमा फेरि भेट्नेछु हजुरहरूसँग होइन।
ए मोबाइल त्यहाँ रुममा थियो, मैले लुगा धुँदै थिएँ क्या।
अब चाहिँ बेलुका बेलुका पनि हुन लाग्यो, खानासाना खानुपर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ।
को बाजु? कहाँको बाजु बसेछ नि? ए कसलाई कसलाई खुसीलाई भनेको कि लक्ष्मीलाई? कोपिला छ्यामा?
सो गाइस त्यही हो, भिडियो चाहिँ के कति भयो कस्तो भयो,
कहाँको कोपिला छ्यामा हौ? कहाँको छ्यामा हो?
यस्तै भयो। सेविकालाई हस्पिटल लग्यौँ, खासै केही भनेन, खासै केही भनेन भन्दा पनि अब त्यो भनेको पनि अब उनी हो डक्टरले।
ए अँ ल ल ल, के गर्न आउनु पर्ने भन् त।
अनि अब धेरै नसोच्नु, धेरै सोच्नु हुँदो रहेछ, यति राम्रो मान्छे छ, भर्खरको हुनुहुन्छ, किन सोच्नुहुन्छ भन्दै भन्नुभयो डक्टरहरूले पनि।
ए ल ल ल, धान त मिटिक पार्नु लगाइहाल्छु नि भोलि रोप्नु।
सो त्यही हो, अब के भन्नु हामीले, अब त्यही हो, जे भए पनि त्यही हो।
च्याट्टै काट्यो।
अनि हाम्रो आन्टी र बहिनी चाहिँ उता गएर आएको
कता? उता उता उता।
जब खोजेर। म आउँदा चाहिँ आइसक्नु रहेछ, तर उता त अघि पानी परेको थियो, यता त पानी परेकै छैन रहेछ म आउँदाखेरि।
यता त पऱ्यो नि।
ए अनि आज फर्स्ट टाइम आन्टी होइन पठाउमा आउँदाखेरि छोरी मान्छेको पठाउ पऱ्यो नि।
ए छ त नि, कति छ त नि छोरी।
मैले आजसम्म कति होइन काठमाडौँमा, ए अनि अस्ति नै एकचोटि पनि परेको थियो क्यारे बाइक नै।
स्कुटीहरू छ त पठायो भने केटीको बाइक पनि छ क्या।
आज मैले बाइक नै कस्तो मजा, केटी मान्छेले कस्तो खतरा छ, मलाई कस्तो राम्रो लाग्छ छोरी मान्छेले, कस्तो छोरी मान्छेले बाइकहरू चलाएको कस्तो राम्रो लाग्छ क्या।
रहर लाग्यो। त्यही भएर मलाई सिक्नु मन लागिरहेको छ भने कुनै दिन म पनि त्यस्तै बन्छु नि।
म पनि सिक्छु, हेर्दै गर्नु होला। म पनि एक दिन तपाईँहरूलाई अवश्य देखाउने छु म बाइक चलाएर। ल ल, अस्ति नै एकचोटि उतै कपनतिर जाँदाखेरि त्यस्तै छोरी मान्छेकै आएको थियो, तर स्कुटर आज चाहिँ ठ्याक्कै छोरी मान्छे नै, तर बाइक के फर्स्ट टाइम बाइक चलाएको छोरी मान्छेको पठाउमा चढेर आइयो इन ड्राइभमा। सो जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, के कति बुझ्नुभयो नबुझेको कमेन्ट गर्नु होला, बुझ्नेले बुझिहाल्नु भयो होला। आजको चाहिँ भिडियो यस्तै भयो, अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।